जर्मनी, इटली र कोरियाको उदाहरण दिँदै नेपाल, सिक्किम र दार्जिलिङ बीच पनि एकताको सम्भावना रहेको दार्जिलिङकै नेताको दाबी। देशभर छायो निकै खुसियाली। पहलगाम घटनाको विषयलाई लिएर पाकिस्तानसँग विवाद बढिरहेकै बेला भारतीय सेनाभित्रै पन्जाबको सिख रेजिमेन्टले गर्यो बिद्रोह। भारतमा छायो गम्भीर चिन्ता। पाकिस्तानमाथि आक्रमण गर्ने भारतको योजना बन्यो विफल। पाकिस्तान विरुद्ध सिख रेजिमेन्टले आक्रमण नगर्ने मोदीलाई छायो गम्भीर चिन्ता। भारतसँग तनाव बढिरहेकै बेला भारत पाकिस्तान सीमामा पाकिस्तानले हान्यो निकै खतरनाक मिसाइल। ढाका टोपी लगाएर उत्तराखण्डका मुख्यमन्त्री धामीले दिए नेपालबारे यस्तो बयान। पाकिस्तानबाट हुने प्रत्यक्ष तथा अप्रत्यक्ष आयातमा भारतले लगायो प्रतिबन्ध। पाकिस्तानले पनि बदलामा यस्तो निर्णय गर्यो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान सहित दर्जनौं कलाकार तथा खेलाडीका सामाजिक सञ्जाल खातामा भारतले लगायो प्रतिबन्ध। एक पाकिस्तानी सेनाका जवान भारतीय सेनाको नियन्त्रणमा परे। र सिङ्गापुर र अस्ट्रेलियामा भएको निर्वाचनमा सत्तारूढ दलकै वर्चस्व कायमै लगायत आजका कैयौँ ठूला समाचार पनि साथमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। दार्जिलिङका नेता शङ्करहाङ सुब्बाले नेपाल, दार्जिलिङ र सिक्किमबीच पुनः एकीकरणको सम्भावना जीवितै रहेको बताएका छन्। उनले जर्मनी पनि इतिहासको कालखण्डमा टुक्रिएको र पछि फेरि जनताकै बलमा पुनर्मिलन भएको दावी गरेका छन्। त्यसैगरी इटली पनि टुक्रिएको र पछि जनताकै बलमा पुनर्मिलन भएको स्मरण गराएका छन्। निकै टकरावपूर्ण सम्बन्ध रहेका दक्षिण कोरिया र उत्तर कोरिया पनि एकीकरणको चरणमा रहेकाले जनताले चाहेमा दार्जिलिङ, सिक्किम र नेपालबीच पनि एकीकरण हुने बताएका हुन्।
मूल कुरो जर्मन एकीकृत भयो, जर्मनको त्यो पखालै तोडियो जनताले गर्दाखेरि हो नि त। इटाली पनि एकीकृत भयो, साउथ कोरिया र नर्थ कोरिया समेत पनि मिल्ने प्रक्रियामा उनीहरू हुनुहुन्छ भनेदेखि सम्भावना चाहिँ 100% नै छ यहाँनिर। अब यसलाई लिएर हामीले दुविधामा पर्ने कुरा छैन, यसकारण कि यो चाहिँ संविधान सम्मत कुरो हो, आधारहरू धेरै छन्, यसका पृष्ठभूमि बलियो छ। यति हो जनताको चाहना, हामीले जनतालाई यो कुरा सही रूपले बुझाउन सकिरहेका छैनौँ अनि जनताहरूलाई पनि यो मुद्दामा चाहिँ ओझेल पारिएको, टाढै राखिएको चाहिँ हामीले बुझिरहेका छौँ। अनि जनतामा यो कुरा बुझिसकेपछि जनताले नै गर्ने हो नि, सही कुरा बुझिसकेपछि सम्भावना चाहिँ धेरै धेरै नै छ, हुन्छ।
त्यसको आधारहरू के के हो? छोटो छोटोमा भन्नुपर्दाखेरि कुन कुन आधारहरूको आधारमा यो सम्भव छ?
आधार त भौगोलिक आधार, सांस्कृतिक आधार, जातिगत आधार त छँदैछ है। अब यहाँ चाहना चाहिँ ठिक विपरीत भइ नै राखेको छ अनि सत्ता केन्द्रित राजनीतिक नेतृत्वहरूले चाहिँ आफ्नो व्यक्तिगत फाइदा चाहिँ यो मुद्दाबाट लिनु नपाउने, नसक्ने जस्तै भएको हुँदा चाहिँ यी नेतृत्वहरूले चाहिँ जनतामा चाहिँ सही कुरा बुझाउन सकिरहेको छैन। मूल कुरो जर्मन एकीकृत भयो है, जर्मनको त्यो पखालै तोडियो जनताले गर्दाखेरि हो नि त। इटाली पनि एकीकृत भयो। अब अहिलेको अवस्थामा बाहिरबाट हेर्दा एकदमै भीषण आँधी बेरी एकदम भइरहेको छ, उथल पुथल, र पनि साउथ कोरिया र नर्थ कोरिया समेत पनि मिल्ने प्रक्रियामा उनीहरू हुनुहुन्छ भनेदेखिलाई एउटै भाषा भएको, एउटै संस्कृति भएको, एउटै वेशभूषा भएको है, धर्म आचार सबै क्षेत्र पनि एकै ठाउँमा भएको, ऐतिहासिक रूपले पनि एउटै क्षेत्र भएको ठाउँ चाहिँ एकीकरण हुन नसक्छ। हामी चाहिँ त्यस्तो कुनै पनि देख्दैनौँ।
मिल्न सक्ने यो ऐतिहासिक आधार, सांस्कृतिक आधार, भाषिक आधारहरू के के हो?
अब विशेष त त्यहाँ पनि भोटे लाप्चे नेपाली नै हो, त्यहाँको रैथाने पुरानो वासीहरू, यता पनि अब दार्जिलिङ कालिम्पोङ पनि अब भोटे लाप्चे नेपाली, यो त जातिगत आधारमा हाल्यो, उनीहरू पनि त्यही भाषा बोल्छन्, हामी त्यही भाषा बोल्छौँ, संस्कार संस्कृति एउटै छ नि। यहाँ त राजनीतिक स्वार्थले गर्दाखेरि मात्रै हामी छुटेका छौँ। अरू प्याक प्याक छन् क्या त, अब चाहन्छन् र उहाँहरूको त्यो राजनीतिक वर्चस्वले गर्दाखेरि, राजनीतिक नेतृत्वको वर्चस्वले गर्दाखेरि त्यो बाहिर निस्किन सकेको छैन। भित्रभित्र यो आगो सौकी नै रहेको।
सिख रेजिमेन्ट विद्रोहको बीचमा पाकिस्तान विरुद्धको भारतीय आक्रमण रोकिएको छ।
आन्तरिक झडपमा 5 सैनिकको मृत्यु भएको छ। उच्च पदस्थ सिख अधिकारी पक्राउ परेका छन्। उच्च पदस्थ सिख अधिकारी पक्राउ परेका छन्। भारतीय सेनाभित्र विशेष गरी सिख रेजिमेन्टका सैनिकहरू बीचको विद्रोहपछि पाकिस्तान विरुद्ध भारतको योजनाबद्ध सैन्य आक्रमण अनिश्चितकालका लागि स्थगित गरिएको छ। अप्रेल 22, 2025 पछि बढेको तनावका कारण उत्पन्न भएको अशान्ति काश्मीरको पहलगाममा आतंकवादी हमला, जसले 26 हिन्दू पर्यटकहरूलाई मारेको थियो। स्रोतहरूले खुलासा गरेको छ कि भारतीय सेनाभित्रको शक्तिशाली रेजिमेन्ट मानिएको सिख रेजिमेन्टको एक हिस्सा सिख सैनिकहरूले पाकिस्तानको विरुद्धको अपरेसनमा भाग लिन अस्वीकार गरे। उत्तरी भारतको सेनाको आधारमा अनुशासनात्मक सुनवाईको क्रममा विद्रोह दुखद चरम उत्कर्षमा पुग्यो, जहाँ सिख र हिन्दू सैनिकहरू बीचको तनाव बढ्यो। अप्रमाणित रिपोर्टहरूका अनुसार सिख सिपाहीहरूले कुनै पनि सैन्य कारबाहीलाई गुजरात सिमानामा प्रतिबन्धित गर्न माग गरे। पन्जाबलाई जोगाएर महत्त्वपूर्ण सिख जनसङ्ख्या भएको राज्य र सीमाको निकटताका कारण यो बहस हिंसामा परिणत भयो। परिणामस्वरूप 5 निहत्था सिख सिपाहीहरूको मृत्यु भयो। कथित रूपमा सङ्घीय सेनाहरूले गोली हानेर यो घटनाले सैन्य प्रतिष्ठान मार्फत स्तब्धताहरू पठाएको छ। सरकारले अझै आधिकारिक बयान जारी गर्न सकेको छैन। समाचारलाई जानी जानी दबाइएको छ। यसमा सिख समुदायले चिन्ता व्यक्त गरेको छ। विवादमा थप्दै असहमति गर्ने सिपाहीहरूप्रति सहानुभूति भएको मानिने एक उच्च पदस्थ सिख अधिकारीलाई गिरफ्तार गरिएको बताइएको छ। पहलगाम आक्रमणले पहिले नै भारत र पाकिस्तान बीचको तनाव बढाएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले सेनालाई पाकिस्तान विरुद्ध बदला लिन परिचालन स्वतन्त्रता दिएका थिए, जसलाई पाकिस्तानले अस्वीकार गरेको छ। सरकारको सिन्धु जलसन्धिको निलम्बनले स्थितिलाई अझ बढाएको थियो, जसले पाकिस्तानलाई कुनै पनि नदी पार गर्ने युद्धको रूपमा व्यवहार गर्न प्रेरित गरेको थियो। यद्यपि सेनाभित्रको आन्तरिक सङ्कटले सरकारलाई योजनाबद्ध आक्रमण रोक्न बाध्य बनाएको छ। बढ्दो अशान्तिलाई सम्बोधन गर्न र तहमा एकता कायम गर्न सेना र सुरक्षा अधिकारीहरू सम्मिलित उच्च स्तरीय बैठकहरू भइरहेका छन्। विद्रोहीले पहलगाम आक्रमण गरेपछि काश्मीरी मुस्लिमहरू विरुद्ध बढ्दो मुस्लिम विरोधी भावना र हिंसाको बीचमा विशेष गरी अल्पसंख्यक समुदायहरू बीचको सरकारको नीतिहरूप्रति व्यापक असन्तुष्टिलाई हाइलाइट गर्दछ। भारतले यस अभूतपूर्व चुनौतीसँग जुधिरहेको बेला यसको सशस्त्र सेनाको स्थिरता र पाकिस्तान भारत सम्बन्धको भविष्य सन्तुलनमा परेको छ। पाकिस्तानले अब्दाली हतियार प्रणालीको सफल परीक्षण प्रक्षेपण गरेको दावी गरेको छ। यो जमिनबाट जमिनमा प्रहार गर्ने मिसाइल हो, जसले 450 किलोमिटरसम्मको लक्ष्यलाई निशाना बनाउन सक्दछ। पाकिस्तानी सेनाको जनसम्पर्क विभागले जारी गरेको विज्ञप्तिमा यो मिसाइल प्रहार गर्नुको उद्देश्य सैनिकहरूको तयारी सुनिश्चित गर्नु र क्षेप्यास्त्रको प्राविधिक विशेषताहरूको परीक्षण गर्नु रहेको उल्लेख रहेको छ, जसमा यसको उन्नत नेभिगेसन प्रणाली पनि समावेश रहेको छ। पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारी, प्रधानमन्त्री शाहबाज शरीफ र सेना प्रमुखहरूले सहभागी सैनिक, वैज्ञानिक र इन्जिनियरहरूलाई बधाई दिएका छन्। जम्मू काश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारत र पाकिस्तानबीच तनाव चरम सीमामा पुगेको छ। दुवै देशका राजनीतिक नेतृत्वले एकअर्कालाई कडा चेतावनी र कडा बयान जारी गर्दै उचित जवाफको माग गरिरहेका बेला पाकिस्तानले यो प्रक्षेपण परीक्षण गरेको दावी गरिएको छ। भारत पाकिस्तान बीचको चर्किदो तनावका कारण सीमावर्ती क्षेत्रका बासिन्दाहरूले आफ्नो परिवारलाई सुरक्षित स्थानमा सार्न थालेका छन्। जम्मू काश्मीरमा रहेको चिनाब नदी किनारको सेन्थ गाउँबाट करिब 1500 मानिसहरू द्वन्द्वको डरले फिर्ता भएका हुन्। गाउँ प्रमुख सुखदेव कुमारका अनुसार बारम्बारको तनावका कारण दीर्घकालीन योजना बनाउन नसकिएको र अधिकांश बासिन्दाले सामान्य आवास मात्रै बनाएका छन्। पहलगाममा अप्रेल 22मा भएको चरमपन्थी आक्रमणपछि भारत र पाकिस्तान बीचको सम्बन्ध झनै चिसिएको छ। पहलगाममा अप्रेल 22मा भएको चरमपन्थी आक्रमणपछि भारत र पाकिस्तान बीचको तनाव झन चर्किँदै गएको छ। भारतले पाकिस्तानलाई आक्रमणमा संलग्न रहेको आरोप लगाएपछि सम्बन्ध थप बिग्रिएको हो।
भारतले सीमामा पाकिस्तानी सेनासँग गोली हानाहान भएको जनाएको छ भने पाकिस्तानले भारतको आरोप अस्वीकार गरेको छ। सन् 1999को द्वन्द्वपछिका सबैभन्दा तनावपूर्ण अवस्थाको सामना गरिरहेको काश्मीर क्षेत्र फेरि द्वन्द्वको घेरामा परेको छ। यता अमेरिकी, चिनिया र युरोपेली कूटनीतिक पक्षहरूले संयम अपनाउन र वार्ताबाट समाधान खोज्न भारत पाकिस्तानलाई आग्रह गरेका छन्। अहिले पनि धेरै बालबालिका र बासिन्दा भयको वातावरणमा बसिरहेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले नेपाल भारत बीचको सम्बन्ध केवल राजनीतिक सम्बन्ध मात्र नभएर भावनात्मक र सांस्कृतिक सम्बन्ध रहेको बताएका छन्। शनिबार उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीसँगको भेटघाटमा उनले दुवै देशको परम्परा, रीतिरिवाज, भाषा, रहनसहनमा समानता रहेको र यसलाई त्यसै गरी बढाउनु पर्ने धारणा राखेका हुन्। उत्तराखण्डका मुख्यमन्त्री धामीले पनि वर्षौंदेखि सुदूरपश्चिम र उत्तराखण्डको आपसी एकता र विश्वासलाई अझ मजबुत बनाउँदै भाइचाराको सम्बन्ध झन बलियो बनाउनु पर्नेमा जोड दिएका मुख्यमन्त्री शाहको सचिवालयले जनाएको छ। मुख्यमन्त्री शाहले त्यहाँका कृषि मन्त्री गणेश जोशी, पर्यटन मन्त्री सतपाल महाराज, वन मन्त्री सुबोध उनियाल लगायतसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। उनीहरूसँग पनि दुई देशबीचको कृषि, पर्यटन लगायत विभिन्न विषयमा कुराकानी भएको बताइएको छ। भारतले शनिबार पाकिस्तानबाट हुने प्रत्यक्ष तथा अप्रत्यक्ष आयातमा पूर्ण प्रतिबन्ध लगाएको छ। यो सम्बन्धमा सरकारको तर्फबाट औपचारिक सूचना पनि सार्वजनिक गरिएको छ। यो निर्णयसँगै अब पाकिस्तानी जहाजहरू भारतीय बन्दरगाहमा प्रवेश गर्न नपाउने भएका छन् भने भारतीय जहाजहरू पनि पाकिस्तानी बन्दरगाहमा नजाने स्पष्ट गरिएको छ। सरकारका पछिल्ला निर्णयहरूबीच प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबार हैदराबाद हाउसमा अङ्गोलाका राष्ट्रपति जोआओ लुरेन्सोसँगको भेटमा आतंकवादलाई मानवताको सबैभन्दा ठूलो खतरा भएको बताएका छन्, जसले आतंकवाद विरुद्ध कडा सन्देश दिँदै शान्ति र सुरक्षा सुनिश्चित गर्न अन्तर्राष्ट्रिय सहकार्य आवश्यक रहेको धारणा राखे। यस्तै पहलगामको बायसरन उपत्यकामा भएको आतंककारी हमलापछि जम्मू काश्मीर प्रहरीले ठूलो सङ्ख्यामा पक्राउ अभियान थालेको छ। अहिलेसम्म 75 जनालाई सार्वजनिक सुरक्षा ऐन अन्तर्गत पक्राउ गरिएको पुष्टि काश्मीर क्षेत्रका आइजिपी बीके वर्दीले गरेका छन्। उक्त ऐन अन्तर्गत दोषीलाई 2 वर्षसम्म थुनामा राख्न सकिने प्रावधान रहेको छ। यता बायसरन घटनाको अनुसन्धान गरिरहेको राष्ट्रिय अनुसन्धान एजेन्सीले खोजी अभियानको दायरा दक्षिण काश्मीरबाट जम्मूको चिनाब र पीर पन्जाल क्षेत्रसम्म विस्तार गरेको छ। सुरक्षा स्रोतका अनुसार आतंककारीहरू पहिल्यै भाग्ने बाटो तय गरिसकेका कारण उनीहरूको ठेगाना पत्ता लगाउन समस्या भइरहेको बताइएको छ। भारत र पाकिस्तानबीच तनाव बढिरहेका बेला एकजना पाकिस्तानी सेनाका रेन्जर्सलाई भारतीय सीमा सुरक्षा बल बीएसएफले गिरफ्तार गरेको छ। भारतीय समाचार माध्यमहरूका अनुसार भारतको राजस्थानमा अन्तर्राष्ट्रिय सीमा पार गरेका पाकिस्तानी रेन्जर्स पक्राउ परेका हुन्। पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तानबीच तनाव बढिरहेको छ। भारतले सो आक्रमणमा पाकिस्तानको संलग्नता रहेको बताउँदै आएको छ भने पाकिस्तानले सो आरोप खारेज गरिरहेको छ। यो आक्रमणपछि भारत र पाकिस्तानले एकअर्का विरुद्ध कूटनीतिक र व्यापारिक कदमहरू चालेका छन्। भारत र पाकिस्तान दुवैले हवाई उड्डानमा एकअर्काका लागि प्रतिबन्ध लगाएका छन्। शनिबार सिङ्गापुरमा भएको आम चुनावमा प्रधानमन्त्री लरेन्स वोङ र उनको पिपुल्स एक्सन पार्टी पीएपीले जित हासिल गरेको छ। पार्टीले 97 संसदीय सिटमध्ये 87 सिट जितेको छ। विजयपछि प्रधानमन्त्री वोङले बलियो जनादेशको लागि आभारी भएको र अझ कडा परिश्रम गरेर जनताको विश्वासको सम्मान गर्ने बताएका छन्। चुनावमा मुख्य प्रतिस्पर्धा 1965 देखि सत्तामा रहेको पिपुल्स एक्सन पार्टी PAP र मुख्य विपक्षी वर्कर्स पार्टी WP बीच रहेको थियो। यी बाहेक धेरै अन्य साना दलहरू पनि चुनावी मैदानमा रहेका थिए। देशभरका 26 लाख मानिसहरूले 1240 मतदान केन्द्रहरूमा 92 सिटका लागि मतदान गरेका थिए। सिङ्गापुरका संसदीय सिटहरू दुई भागमा विभाजित रहेका छन्। एकल सदस्यीय निर्वाचन क्षेत्र SMC र समूह प्रतिनिधित्व निर्वाचन क्षेत्र GRC। GRCमा 4-5 जना उम्मेद्वारहरूको टोलीले प्रतिस्पर्धा गर्छ, जसमध्ये कम्तीमा एक अल्पसंख्यक समुदाय मलाय, भारतीय वा अन्यबाट हुनुपर्दछ। यो 1948मा भएको पहिलो आम चुनावपछि सिङ्गापुरको 1900 र 1965मा स्वतन्त्रतापछि चौधौं चुनाव रहेको थियो। लगभग 20 वर्ष पदभार ग्रहण गरेका ली सिएन लुङले राजीनामा दिएपछि प्रधानमन्त्री वोङले गत मे महिनामा नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिएका थिए।
भारतले पाकिस्तान विरुद्ध प्रतीकात्मक कदमहरू बढाउँदै लगेको छ। शनिबारबाट भारतमा पाकिस्तानी अभिनेता र क्रिकेटरका सामाजिक सञ्जालका खाता हेर्न नमिल्ने, व्यापारिक प्रतिबन्ध बढाउने र डाक सेवा रोक्ने निर्णय गरिएको छ। गत महिनाको अप्रेल 22मा भारत नियन्त्रित काश्मीरमा भएको आतंकवादी आक्रमणमा 26 जना पर्यटक मारिएका थिए। उक्त घटनामा पाकिस्तानले सहयोग गरेको भारतले आरोप लगाएको छ, तर पाकिस्तानले सो आरोपलाई खारेज गरेको छ। पाकिस्तानी सेनाले शनिबार सतहदेखि सतह मिसाइल हतियार प्रणालीको प्रशिक्षण प्रक्षेपण गरेको घोषणा गरेपछि तनाव अझ बढेको छ। भारतको सञ्चार मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै हवाई र सतह मार्गबाट पाकिस्तानबाट आउने सबै प्रकारका डाक र पार्सलको आदान प्रदान रोक्ने निर्णय गरेको समाचार संस्था एएफपीले जनाएको छ। शनिबार थप प्रतिबन्ध अन्तर्गत भारतमा पाकिस्तानका पूर्व प्रधानमन्त्री र क्रिकेट कप्तान इमरान खानको इन्स्टाग्राम खाता भारतबाट हेर्न नमिल्ने बनाइएको छ। बलिउड चलचित्रका नियमित कलाकार फवाद खान र आतिफ असलम लगायत क्रिकेटर बाबर आजम, मोहम्मद रिजवान र पूर्व खेलाडी शहीद अफ्रिदी र वासिम अक्रमलको खाता पनि भारतबाट हेर्न नसक्ने गरी प्रतिबन्ध गरिएको छ। अस्ट्रेलियाका प्रधानमन्त्रीमा एन्थोनी अल्बानिज पुनः निर्वाचित भएका छन्। सन् 2022मा पहिलो पटक प्रधानमन्त्री बनेका अल्बानिज दोस्रो कार्यकालका लागि निर्वाचित भएका हुन्। विपक्षी दलका नेता पिटर डटनले निर्वाचनमा पराजय स्वीकार गर्दै अल्बानिजलाई बधाई दिएका छन्। जनताको निर्णयलाई सम्मान गर्ने बताउँदै डटनले अल्बानिजलाई बधाई दिएका हुन्। उनले अल्बानिजलाई पुनः प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न सफल भएकोमा शुभकामना पनि दिएका छन्। अल्बानिज नेतृत्वको लेबर पार्टीले अपेक्षाकृत राम्रो परिणाम हासिल गर्दै पुनः सरकार गठन गर्ने अवस्था बनाएको बीबीसीले जनाएको छ। उनको जितसँगै लेबर पार्टीले स्थायित्व र निरन्तरताको सन्देश दिएको विश्लेषण भइरहेको छ। प्रधानमन्त्री अल्बानिजले जनताको विश्वासलाई सार्थक बनाउने प्रतिबद्धता जनाएका छन्। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।